माइक्रोसफ्ट अफिस वर्डमा कसरी लोगो बनाउने? यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई कुनै पनि सङ्घ संस्थाहरूको लोगो माइक्रोसफ्ट अफिस वर्डमा कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अति नै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरिदिनु होला।
र यस्ता यस्तै महत्त्वपूर्ण जानकारीहरूको बारेमा अपडेट हुनको लागि यहाँहरूले मेरो युट्युब च्यानल मेवाङ टेक्सलाई सब्सक्राइब गरिदिनु हुन र नोटिफिकेसनको अल आइकनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु।
र अब विषयवस्तुतिर लागौँ।
अब हामी सबैभन्दा सुरुमा माइक्रोसफ्ट अफिस वर्डमा हामी लोगो बनाउन प्रयत्न गर्छौँ, सिक्छौँ। हुन त अब यो विभिन्न सङ्घ संस्थाहरूको लोगो बनाउने विभिन्न एप्लिकेसनहरू छन्, सजिला सजिला एप्लिकेसनहरू छन्, तर हामीसँग अभाइलेबल हुने नर्मल्ली लोगो माइक्रोसफ्ट अफिस वर्डमा बनाउन आज प्रयास गर्छौँ। सबैभन्दा सुरुमा हामीलाई लोगो कस्तो खालको हुन्छ त त्यसको कन्सेप्ट हुनुपर्छ। अब नर्मल्ली हामी आज चाहिँ यहाँ विद्यालयको लोगो कसरी बनाउने भन्ने बारेमा सिक्छौँ। अब हामीले सुरुमा विद्यालयमा कस्तो हुन्छ भन्दाखेरि षट्कोण हुन्छ, षट्कोणभित्र पुस्तक हुन्छ अनि त्यसको वरिपरि गोलो सर्कल लगाइयो भने सर्कलभित्र स्कुलको नाम र ठेगाना हुन्छ, सर्कल लगाइएन भने त्यसको मुनिबाट यो आकारमा स्कुलको नाम र ठेगाना हुन्छ। जस्तो हामी अब सबैभन्दा सुरुमा षट्कोण कसरी ड्र गर्ने, हामी यहाँ जान्छौँ इन्सर्टमा। इन्सर्टमा गएर हामी सेप्समा क्लिक गर्छौँ र यो ट्रायङ्गलको टुललाई युज गरेर हामी किबोर्डबाट सिफ्ट थिची थिची यसरी ट्रायङ्गल बनाउँछौँ। अब यहाँ फिल भएको छ, भित्र कलर आएको छ। हामी यसलाई यो सेप फर्मेटमा क्लिक गरेर यो सेप फिलमा हामी नो फिल गरिदिन्छौँ। अब नो फिल क्लिक गरिसकेपछि हामीलाई अब यत्रै अर्को ट्रायङ्गल चाहिन्छ षट्कोण बनाउन। हामी यसलाई सेलेक्ट गरी गरी किबोर्डबाट कन्ट्रोल डी गऱ्यौँ भने कपी हुन्छ। अब हामीले किबोर्डको एरोबाट यसलाई बिस्तारै लगेर त्यही माथिबाट खप्ट्याउँछौँ, यसरी यसरी खप्ट्याउँछौँ। खप्ट्याइसकेपछि हामी यो माथिको रोटेट कीबाट चाहिँ हामी यसलाई थिची थिची माउसले थिचेर यसरी उँधो सार्छौँ अनि फेरि किबोर्डको डाउन एरो थिचेर हामी यसरी षट्कोण बनाउँछौँ। अब यो षट्कोण बनाइसकेपछि हामीले यसलाई ग्रुप गर्दा पनि हुन्छ, ग्रुप नगर्दा पनि हुन्छ। हामीलाई अब के चाहिन्छ भन्दाखेरि षट्कोण चाहिँ हामीले यो ठ्याक्क कुना मिलेको हुनुपर्छ र यस्तो। अब हामीलाई पुस्तक चाहिन्छ, यो बिचमा पुस्तक लगाउनु पर्ने हुन्छ। अब पुस्तक लगाउनको लागि हामीले फेरि बुक लगाउनको लागि इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर यहाँ राइट ह्यान्ड टपमा सिम्बोल भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि त्यहाँ विभिन्न पिक्चरहरू आउँछन्। मैले अघि नै यहाँ बुक लगाए ट्राई गरेको हुनाले यहाँ बुक देखाएको छ। यहाँ भएन भने हजुरले यहाँ सिम्बोलमा क्लिक, मोर सिम्बोलमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ अरू के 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 टाइप भएको हुनसक्छ। यो फन्टमा विन्डिङ्स टाइप गर्नुहोला, विन्डिङ्स टाइप गर्नुहोला। यहाँ हेर्नुहोला बुक छ छैन, होइन? यहाँबाट मुनि सार्दै जानुहोला। यहाँ यस्तो भएन भने सिम्बोलमा टाइप गर्नुहोला, सिम्बोल टाइप गरेर इन्टर गर्नुहोला। यहाँ मुनि मुनि बुक छ कि छैन हेर्दै जानुहोला, माथि तल माथि दायाँ बायाँ। यसमा पनि छैन भने हुन चाहिँ यहाँ छ, म यहाँहरूलाई सिकाइरहेको छु। यहाँ बुकको अघि नै अलरेडी आइसकेको छ, यहाँ हजुरहरूलाई म सिकाउँदैछु। वेबडिङमा जानुहोस्, वेबडिङमा जानुहोस्, वेबडिङमा हेर्नुहोस् बुक छ कि छैन। यसरी हेर्दै हेर्दै जानुहोस्। विन्डिङमा जानुहोस्, विन्डिङ्स टाइप गर्नुहोस्। अब यो विन्डिङ्समा चाहिँ यहाँ बुकको पिक्चर भेट्यो है। यहाँ बुकको पिक्चर भेट्यो भने यसलाई यहाँ क्लिक गरेर यहाँ विभिन्न पिक्चरहरू भेटिन्छ आफूलाई आवश्यकता अनुसारको। यहाँ षट्कोण पनि अलरेडी छ छन चाहिँ। विन्डिङमा गएर चाहिँ हामीले भेटियो बुकको, यहाँ क्लिक गरेर इन्सर्ट गरौँ। अब यसलाई क्लोज गरौँ। हाम्रो यहाँ बुक आइसकेको छ, अगाडिको मेटिदिउँ। अब यो बुकलाई क्लिक गरेर हामीले के गरौँ भन्दा, अब यो बुकलाई क्लिक गरेर हामी यो इन्सर्टमै क्लिक गरेर, यो इन्सर्ट मेनुमै क्लिक गरेर, अघि अरू अरूतिर हुनसक्छ, इन्सर्ट मेनुमै क्लिक गरेर हामी यो वर्ड आर्ट भन्ने एउटा टुलबारमा जाउँ। वर्ड आर्ट भन्ने टुलबारमा गइसकेपछि कुनै एउटा सेलेक्ट गरौँ। अब यो बुकलाई यसरी हामी सेलेक्ट गर्न सक्छौँ। अब यसलाई टेक्स्ट ट्याबमा गएर हामी अझ इन फ्रन्ट अफ टेक्स्ट पनि गर्न सक्छौँ। यसलाई चाहिँ सबैभन्दा माथि बनाउन सक्छौँ र हामी होम ट्याबमा गएर यसलाई चाहिँ लेफ्ट अलाइनमा राख्छौँ। त्यसमा हामीले बोकेर जहाँ लान्छौँ त्यहीँ गएर बस्छ। अब यो सर्ट काउन्ट अलिक ठुलो, बुक अलिक सानो भने यसै अब यो कोठालाई अलिक ठुलो बनाइरहने, यो बुकलाई सिलेक्ट गरेर यो बुकको होम ट्याबमा क्लिक गरेर यो बुकको साइज अलिकति ठुलो बनाइदिने। यसरी हामीले बुक यहाँ सेन्टरमा राख्न सकिन्छ। अब हामीले यो कुनै एउटा विद्यालयको, जस्तो हामी एउटा नाम लिउँ, म मेरै विद्यालयको नाम लिन्छु, श्री शिक्षा सदन सेकेन्डरी स्कुल, एड्रेस छ कानेपोखरी 3 मोरङ। अब यस्तो छ। अब यसलाई हामी यहाँ रिङ लगाएर रिङभित्र लेख्न पनि सक्छौँ। जस्तो अब यहाँ सर्कल लगाउन सक्छौँ हामी। सर्कल लगाउनुको लागि हामी इन्सर्टमै जाउँ, इन्सर्टमा गएर सेपमा जाउँ, सेपमा गएर यो सर्कल टुललाई ल्याउँ। र सर्कल टुललाई लिइसकेपछि यहाँ ड्र गर्नुभन्दा अगाडि किबोर्डमा सिफ्ट थिचेर हामीले यसरी ड्र गऱ्यौँ भने गोलो ड्र हुन्छ। फेरि यहाँ अब फिल भएको छ, हामी यहाँ सेप फर्मेटमा क्लिक गरेर सेप फिलमा गएर हामी नो फिल गरौँ। नो फिल गरिसकेपछि यसरी यो यसले अरूलाई छेक्दैन। र यो हामी गोलो बनाऊँ। गोलो बनाउँदाखेरि यहाँ अलिकति ट्रायङ्गलमा पुगिरहेको छैन, यसलाई हामी अलिकति यसरी यो कर्नरबाट ड्र्याग गरेर यसरी गोलो बनाऊँ। अब हामीले यस्तै अर्को सर्कल बनाउनु छ भने यहाँ क्लिक गरेर कन्ट्रोल डी थिचौँ, अलिक ठुलो हुन्छ। फेरि सिफ्ट थिची थिची हामीले यसलाई ड्र्याग गरौँ, अलिक ठुलो हुन्छ। यसलाई लगेर हामीले के गर्छौँ, यहाँ राख्छौँ, सिफ्ट थिचेर अझै ठुलो बनाऊँ। हामी अब यो सर्कलभित्र दुईवटा सर्कलको बिचमा चाहिँ हामी स्कुलको नाम लेख्दैछौँ है। हामीले यो तलमाथि सर्न दिक्कत भयो भने किबोर्डको एरो कीबाट सर्न सक्छौँ। अब हाम्रो यो शिक्षा सदन सेकेन्डरी स्कुल, यसलाई हामी कपी गरौँ, इन्सर्टमा जाउँ, वर्ड आर्टमा जाउँ, यसलाई क्लिक गरौँ। अब यसलाई पनि हामी इन फ्रन्ट अफ टेक्स्ट गरिदिउँ। अब यसलाई चाहिँ हामीले माथिबाट लेख्नुपर्ने हुन्छ, यस्तो घुमाएर यहाँबाट यस्तो गरेर लेख्नुपर्ने हुन्छ। त्यसको हामी यहाँनिर यो सेप फर्मेटमा हाम्रो यो टेक्स्ट इफेक्ट भन्ने एउटा टुल छ यहाँनिर, यो टेक्स्ट इफेक्ट यहाँ छ, यसो टच गरेपछि टेक्स्ट इफेक्ट भनेर देखाउँछ। यसलाई यहाँ क्लिक गरौँ अनि यहाँ तल एबिसी भनेर ट्रान्सफर्म देखाइरहेको छ। अब यो ट्रान्सफर्ममा चाहिँ विभिन्न सेपहरू छ टेक्स्ट इफेक्टको। हामीलाई चाहिँ उँधो ढल्केको चाहिएको छ, उँधो गोलो आदि गोलो भएको चाहिएको छ, यसमा क्लिक गरौँ। अब यसमा क्लिक गरेर हामीले यसलाई चाहिँ यसरी तलमाथि सार्न सक्छौँ। अब यसबाट यो पहेँलो डट लागेकोबाट हामीले यसलाई कस्तो खालको सेप दिने त्यस्तो बनाउन सक्छौँ। यसो गरेर हामी अझै गोलो बनाइसकेका छैनौँ, हामी गोलो बनाउँछौँ यसलाई। यो मुनिको अलिक धेरै आयो जस्तो छ, कम्तीमा हामी यति आदि त लान्छौँ। यति लगिसकेपछि हाम्रो स्कुलको यसो गरेर हामी यसलाई यसो गरौँ। अब यो शिक्षा सदन सेकेन्डरी स्कुल भन्ने हाम्रो यसरी आदि डाउन भइसकेको छ। यसलाई फेरि हामी सेलेक्ट गरेर कन्ट्रोल डी गर्छौँ र यसलाई हामी के गर्छौँ, अब अहिले हामी यहाँ छौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब यसैलाई चाहिँ हामी उँधो ढल्केको बनाउँछौँ। उँधो ढल्केको बनाउन सेप फर्मेटमा क्लिक गरेर यो टेक्स्ट इफेक्टमा क्लिक गरेर ट्रान्सफर्ममा गएर यसरी उँभो फर्केको हामी बनाउँछौँ। अब यसमा हामी के लेख्छौँ भन्दाखेरि यसलाई डिलिट गरिदिउँ, यो खप्टिरहेको छ। अब यसलाई हामी के लेख्छौँ भन्दाखेरि ठेगाना लेख्छौँ, जस्तो काने पोखरी 3 मोरङ भनेर यसरी लेख्छौँ। यसरी लेखेपछि हाम्रो यस्तो भयो। अब यसलाई फेरि हामी मिलाउँछौँ, अलि सानो बनाउँछौँ, यता अलिक ठुलो बनाउँछौँ। यसलाई हामी यहाँ लगेर प्लेस गर्दै अब हामी बिस्तारै बिस्तारै मिलाउँछौँ। यसरी हामी यसलाई मिलाउँछौँ। फन्टहरू तलमाथिको उत्रै उत्रै साइजको भइसकेपछि हामी यसलाई मिलाउने काम गर्छौँ। यो माथिको फन्ट एउटा अलि ऊ भइरहेको छ, यो यहाँ चाहिँ अलिकति सेकेन्डरी स्कुल चाहिँ अलिकति ऊ भइरहेछ, 48 नै हो यो, यस्तो हो, बराबरको बनाउनुपर्छ। हामी यहाँ यसलाई बोकेर राखेर फन्टहरू सबै उत्रो उत्रै होस् यसो गर्छौँ। यसरी मिलाइन्छ साथीहरू। अब यो एक खालको लोगो भयो। अब यो लोगो अब यहाँनिर हामीले स्टारहरू लगाउन सक्छौँ। जस्तो इन्सर्टमा गएर हामी स्टारहरू यहाँबाट ल्याउन सक्छौँ। यहाँ स्टार देखिएको छैन, मोर सिम्बलमा जाने। अब यहाँ स्टारहरू भेटिएला, हेर्दै जाउँ, स्टारहरू भेटिन्छ। सिम्बलमा जाउँ, सिम्बलमा गइसकेपछि यहाँ यस्तो खालको स्टार भेटियो, हामीले त्यसलाई इन्सर्ट गरिसकेका छौँ। अब यसलाई हामी के वर्ड आर्टमा गइसकेपछि हामी यसलाई अब यो पिक्चर फर्मेटमा आएको छ, यसलाई हामी लेफ्ट अलाइन गरेर अब हामी यसलाई ड्र्याग गरेर यसरी यहाँनिर ल्याएर राख्न सक्छौँ। अब सिलेक्ट भन्दा कन्ट्रोल डी गरेर फेरि हामीले यसलाई यसो गर्न सकिन्छ र यो एक खालको भयो। र यसरी हामीले सर्कलभित्र संस्थाको नाम र ठेगाना लेखेर, जस्तो हाम्रो यो विद्यालयको नाम र ठेगाना राखेर यसरी हामीले एउटा लोगो बनाउन सिक्यौँ। अब अर्को पटकमा म यता यसरी यु सेपमा बनाउन सिकाउँछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।